लागि हामी चितवन नारायणघाटको नारायणी किनारबाट तपाईँहरूसँग लाइभ बसिरहेका छौँ। यो लाइभ बसेर यसरी जानकारी गराउँदा यो तल्लो बेल्टमा हामीसँग चितवनको पेरिफेरीबाट धेरैले हामीलाई जान्नुहुन्छ, चिन्नुहुन्छ र उहाँहरूलाई चाहिँ यो सन्देश छिटो पुगोस् र त्यहाँबाट चाहिँ तुरुन्त उद्धार होस् र सुरक्षित स्थानमा गइहाल्नु होला भनेर जानकारी गराउनको लागि हामी छौँ। र के भयो होला, कस्तो भयो होला भनेर चाहिँ देश तथा विदेशबाट छरिएर रहनुभएका सबै नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई निकै चिन्ताको विषय छ, निकै दुःखको कुरा छ। हजारौँको सङ्ख्यामा चाहिँ बेपत्ता भएको, सम्पर्कमा नभएको भनेर रसुवादेखि तलपट्टिमा भनिएको छ। विभिन्न सूचनाबाट तपाईँहरूले जानकारी पाइराख्नु भएको छ। र सबैभन्दा दुःखको कुरा अर्को छ, हामीले तपाईँले देख्दै हुनुहुन्छ यो बुद्धको मूर्ति, यो बुद्धको मूर्तिको घाँटीसम्म चाहिँ हामीले पहिलेदेखि नै देखिराख्ने गरे हो। त्यतिसम्म क्षतिले चाहिँ चितवनको केही क्षेत्रमा प्रभाव पारे पनि धेरै क्षेत्रमा पारेको थिएन। तर अहिले चाहिँ त्योभन्दा कैयौँ गुणा चाहिँ ठुलो छ भनेर जो हामीले सामाजिक सञ्जालहरूबाट अनि सिडिओ कार्यालयबाट विभिन्न सुरक्षाका निकायबाट चाहिँ हामीले जानकारी पाएका छौँ। त्यो चाहिँ निकै दुःखद छ। र यो नारायणी पुल चाहिँ रहने नरहने विषयमा अनि यसले गर्ने क्षतिको विषयमा र यहाँनिर भएका ठुला ठुला चाहिँ संरचनाहरू यता पारिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो सिप छ होइन, यो क्रुज छ, राइनो क्रुज भयो, अनि यो गैँडाकोट एरियामा भएको चाहिँ झुपडीहरू होइन, यसले अनि त्यसपछि व्यावसायिक हिसाबले बनाएका कैयौँ टहराहरू, यसले चाहिँ निकै धेरै चाहिँ जोखिम बेहोर्नु पर्ने हामीले परिस्थिति देखेका छौँ। हामीले सकेको कोसिस गरिरहेका छौँ। राहतमा जुट्नको लागि हाम्रो कैयौँ सङ्घ संस्थाहरू र युवाहरू जति पनि हामी छौँ चाहिँ यो बजार एरियामा, गाउँ एरियाबाट प्रशस्तै जम्मा भएर बसेका छौँ। हामीले जहाँनिर सक्छौँ, जति सक्छौँ त्यति चाहिँ हामी तुरुन्तै यो घटनापछि सेवामा जुट्नेछौँ र योभन्दा अगाडि हामीले सूचनाबाट चाहिँ जानकारी गराइरहेका छौँ। तपाईँहरूको एउटा चाहिँ मनमा खुल्दुली होइन, के भयो होला, कसो भयो होला भनेर चाहिँ जानकारी नहोला होइन, तपाईँले जानकारी चाहिँ पाउन सहज होस् भनेर हामीले यसरी तपाईँहरूलाई लाइभबाट यो देखाउँदैछौँ। ओके, यहाँनिरको चाहिँ तिनवटा हटाइसकिएको छ, अरू पनि हटाउने क्रम जारी छ। हामी क्षति न्यूनीकरणको लागि, क्षति कम होस् भनेर हामीले जानकारी गराउनको लागि चाहिँ एकदमै मेहनत गरेर आफूले रिस्क मोलेर चाहिँ यहाँनिर यो देखाउँदैछौँ तपाईँहरूलाई। हामी अहिले यति बेला चितवनको नारायणी पुलबाट छौँ। हावा कम रहेछ,
किनारतिर नजानु, सबैले बन्द गरे।
बिस्तारै बिस्तारै
कति बेला आउँछ थाहा हुन्न, भने मान्नु।
जाउँ जाउँ जाउँ, बढौँ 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 बिस्तारै। सबैजना टाढा बस्नु होला, सबैजना सजग पनि रहनु होला। तपाईँहरूले यो लाइभ हेर्दै हुनुहुन्छ भने सबैजनाले सेयर गरेर सबै समक्ष पुर्याउनको लागि सहयोग पनि गर्नु होला। एउटा सेयरले एकजनाको जीवन बाँच्ने सम्भावना हुन्छ। अब यतापट्टि अरू तिनवटा बाँकी रह्यो होइन, यतापट्टिको यो भागमा छ। यता आदरणीय सम्मानित हेमलाल दाई हुनुहुन्छ। दाइले निरन्तर बिहानैदेखि नै 10 बजेदेखि लाइभ दिइराख्नु भएको छ, तपाईँहरूलाई जानकारी गराइराख्नु भएको छ। धेरैले हामीलाई जान्नुहुन्छ चितवन पेरिफेरीबाट, त्यो भावनाले हामीले यो एउटा रिस्क हामी आफैले पनि एउटा रिस्क मोलेर चाहिँ यो ठाउँमा आएर हामीले लाइभ प्रसारण गरेर तपाईँहरूलाई जानकारी गराइराख्ने गरेका छौँ अघि नैबाट।
पारीको मान्छे ठ्याक्कै हटे छैन क्या नि,
यो त्यो चाहिँ फिटिकै हटेनन् त्यहाँनिर चाहिँ। अब यता जस्तो त्यतातिर अलिकति क्षति हुने एरिया पनि त्यही हो र त्यहाँनिर
यताभन्दा अझ धेरै चाँडै जाने हो कि त्यता।
पानी बढ्दै बढ्दै आयो जस्तो पनि भइरह होइन।
यो अहिले त बढाएको छैन, ह्वात्तै आयो क्या, ह्वात्तै आयो क्या।
भत्तै आइदियो।
त्यही भएर त्यहाँ भाग्नलाई हामी एकदम रेडी छौँ। हामी भाग्नलाई एकदमै तमतयार अवस्थामा छौँ। हामी हाम्रो सुरक्षित स्थानमा जानको लागि मोटरसाइकलहरू रेडी राखेका छौँ र हामी तुरुन्तै जति सक्दो छिटो हामी उद्धारमा खटिनको लागि हाम्रो टोली, हाम्रो टिम होइन, हामी करिब 200-250 जनाको युवाहरूको टिम चाहिँ चितवन नारायणघाट पेरिफेरीबाट हामी एकदमै तमतयार अवस्थामा छौँ सेवा गर्न जानको लागि, सहयोग गर्न जानको लागि।
धेरै धादिङको अहिले नयाँ बनाएको कति माथि बनाएको थियो कि त्यो त।
र पनि यो दुःखद दुर्घटना नहोस् भनेर चाहिँ हामीले यो तपाईँहरूलाई लाइभबाट पनि जानकारी गराउने गरिरहेका छौँ। आदरणीय जति पनि हामीलाई हेर्दै हुनुहुन्छ नेपालबाट, नेपाल बाहिरबाट जति पनि शुभचिन्तकहरू अथवा चिन्ता लिएर बसिराख्नु भएको छ जुनसुकै ठाउँबाट, हामीले तपाईँहरूलाई अपडेट गराउनको लागि चाहिँ लाइभमा छौँ है।
म चिच्याउँदा चिच्याउँदा घाट दुखेको, सन्तोष चाहिँ चिच्याइरहनु भएको छ।
10 बजेदेखि 12:30 बजीसम्म कति सक्नुहुन्छ दाइ? यो चाहिँ
यो कुराले धेरैको माझमा चाहिँ पुग्यो, जे होस् धेरैजना सचेत पनि हुनुभएको छ।
सबैजनाले लाइभलाई सेयर गर्नुहोला। हामीले प्रत्यक्ष देखाइरहेका छौँ नारायणी किनारबाट। यो एरियामा निकै ठुलो, यो एरियाभन्दा तल्लो एरियामा चाहिँ यो माथिल्लो एरिया चाहिँ देवघाट पर्छ, तनहुँ देवघाट पर्छ। यो देवघाट एरियाबाट चाहिँ अलिकति कम क्षति हुने एरिया छ ठ्याक्कै बजार बाहेक, र त्यसपछिको जोखिम एरिया भनेको नारायणी आसपास हो।
छौँ।
सबै गाडीहरू
शिवघाट एरिया भयो, अनि त्यसपछि तलपट्टिको यो गोलाघाट साइड भयो, त्यो एरियामा चाहिँ उच्च जोखिम, शशीनगर साइड चाहिँ निकै जोखिम एरिया हो। त्यो ठाउँमा चाहिँ जति हुनुहुन्छ सबैजना निकै धेरै सहज चाहिँ बाढी अब हामीले जानकारी पाए अनुसार अब करिब करिब अहिलेको देवघाटको दिदीलाई फोन गर्नुहोस् त।
देवघाटसम्म आइसक्यो।
दाइ एकचोटि त्यो देवघाटको दिदीलाई फोन गर्नुहोस् त, त्यता आयो कि नै भनेर।
कमलालाई म एकचोटि देवघाट पनि फोन गर्नेछु।
यो चार्ज पनि छैन। एकचोटि देवघाटबाट जानकारी लिउँ। टाढा बस्नु भन्नुभएको छ।
हामीलाई सिडिओ साहबले पनि जानकारी गराइसक्नु भएको छ।
हामीले यो प्राकृतिक विपदसँग हामी आफू जुझ्न लड्न नसके पनि यसबाट होसियार र सजग रहने उपायहरूमध्ये कैयौँ उपायहरू अपनाउन सकिन्छ। र यो बाढीले निकै हजारौँको सङ्ख्यामा चाहिँ सम्पर्कविहीन बनाएको र बेपत्ता बनाएको कुराहरू आइरहेको छ रसुवादेखि तल। र धनजनको त यसले अब कति क्षति गर्यो भन्ने कुरा त्यसको सिमाना नै छैन। र कैयौँ चाहिँ ठुला ठुला पक्की पुलहरू पनि बगाइसकेको छ। हामी नारायणी किनार एरियाबाट छौँ, यो क्षेत्रबाट। देवघाटको भिडियो आयो, भर्खरै आइसक्यो अरे भन्नुभएको छ। ल देवघाट आइसक्यो अरे, देवघाटको भिडियो आइसक्यो भन्नुभएको।
शिवघाटमा के हुने होला भन्ने हो र? कमला, के छ देवघाटको अवस्था?
ए अर्जुन दाईहरू नि आउँदै हुनुहुन्छ, म यहीमा व्यस्त छु, अब काम गर्दैछु।
तलको बहाव के छ, नदीको बहाव
केही यहाँ अहिलेसम्म केही जानकारी छैन।
छैन?
अझै देवघाटमा आएर हिँड्छ।
ए ल ल,
ल अझै देवघाटमा आइसकेको छैन।
अहिलेसम्म चाहिँ केही पनि जानकारी छैन भन्ने कुराहरू आएको छ। तर जुन हामीले माथिको भयावह अवस्था देख्यौँ, जसरी चाहिँ धादिङको पुलहरू बगाएको कुराहरू देख्यौँ, त्यो कुराहरूले गर्दाखेरि चाहिँ भयङ्करै ठुलो चाहिँ भयावह अवस्था आउँछ भन्ने छ। अर्जुन भूषालहरू यति बेला आँपटारीमा हुनुहुन्छ। आँपटारीबाट काठमाडौँबाट आउने गाडीहरूलाई कहाँ कहाँ रोक्न सकिन्छ त्यहाँ रोक्ने कुराहरू भएको छ भने गैँडाकोटतिरबाट आउने गाडीहरू पनि अहिले पुलमा चाहिँ अत्याधिक भिड भएको छ।
मुगलिनमा पनि आइपुगेको छैन भन्नुभएको छ।
भिडलाई चाहिँ अझै यो भिडलाई जसरी हुन्छ यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिएको छ।
ओके, मुगलिनबाट हुनुहुन्छ तपाईँहरू।
जहाँसम्म लाग्छ यो पुलमाथि यति धेरै गाडीहरू हुनु राम्रो होइन। यो बेलामा सकेसम्म पारीका गाडी पारी नै रोकेर वारीका गाडीहरू वारी नै रोकिदिँदा राम्रो हुन्थ्यो। र अहिले एउटा जानकारी के गरिदिनु पर्दा राम्रो हुन्छ भने सवारी साधन चालकहरूलाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा गाडी उभ्याएर सचेत रहनको लागि एउटा आग्रह गरिदिने हो भने अझै राम्रो हुन्छ। तपाईँहरू क्षति न्यूनीकरण हुन्छ।
क्षति न्यूनीकरण हुने थियो।
तपाईँहरू सवारी चालक जति पनि हुनुहुन्छ, सवारी चालक जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ आग्रह छ एउटा, त्यहाँ चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्।
अझै मुगलिन चाहिँ अझै आएको रहेन रहेछ।
हामी यो आग्रह गर्न चाहन्छौँ तपाईँहरूलाई। मुगलिन आरएन्छ अरे
कुरिन्टार आएको छ भर्खरै, कुरिन्टारमा आइसकेछ। ओके, जानकारीको लागि धेरै धेरै अस्ट्रेलियाबाट, युकेबाट अनि युएसएबाट धेरैले हेर्दै हुनुहुन्छ। सबैजनालाई एकदम धेरै धन्यवाद छ।
मुगलिन बजार .com भन्नुहुन्छ कि?
देवघाटबाट यता लागेपछि
ओके, मुगलिन आइपुग्यो भन्नुभयो। ल रोमनजीले भन्नुभएको छ मुगलिन आइपुग्यो है भर्खरै भनेर। मुगलिनबाट यहाँ आउन करिब 20 मिनट लाग्ला होइन? 20 मिनट, आधी घन्टा,
है, बढी लाग्छ नि।
अझै आधी घन्टा लाग्ला।
मुगलिनबाट नारायणगढ आउनु त पानीको त्यस्तै हो।
मुगलिनसम्म आइपुगेको हो कि के हो?
आधी घन्टा लाग्ला।
तपाईँहरू यदि हेर्नु भएको छ भने मलाई जानकारी गराउनुहोस् न है।
मुगलिनसम्म आयो अरे।
कतिको ठुलो छ मुगलिनमा सोध्नु त।
सबैजना धादिङको पुर्के खोला पुल पनि भत्कायो भन्नुभएको छ सुषमाले। हो नि, हामी अहिले नारायणी किनारबाट छौँ है त। यसो गर्नुहोस्, अब के गरौँ भने त अझै आधी घन्टा लाग्छ होइन, आधी घन्टासम्म मोबाइलमा ब्याट्रीले नजान्न सक्छ। तपाईँहरूले चाहिँ सबैजनाले फलो गर्नु होला। म ठ्याक्कै बाढी आउने बेलामा चाहिँ लाइभ आएर तपाईँहरूलाई म जानकारी गराउनेछु। प्रत्यक्ष म तपाईँहरूलाई यो भिडियो देखाइसकेपछि सबैजनाले सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याउनको लागि सहयोग गर्नुहोला, ताकि राहतमा जुट्नको लागि र जति पनि सुरक्षित स्थानहरूमा सर्नको लागि कैयौँ चाहिँ धनजनको क्षति नहुनको लागि चाहिँ यो लाइभले, यो भिडियोले सहयोग गर्नेछ।
बाटोहरू सबै ठाउँको बाटोहरू बन्द गरिदिनु पर्यो कि यो कारणले गर्दा नारायणघाट पुलमा गाडी, पुलमाथि गाडी त्यति धेरै गाडीहरू छ। यो जसरी हुन्छ सम्बन्धित विभागलाई पुरै त नि।
फलो गर्नुहोला। हामीले तपाईँलाई यो लाइभ आउने बित्तिकै तुरुन्तै, बाढी आउने बित्तिकै लाइभ हामीले तपाईँलाई तुरुन्त प्रसारण गर्नेछौँ।
ठिक छ राजा। सर नमस्कार।
अलिकति मोबाइलमा चार्ज कम छ।
हेलो सर नमस्कार।
मुगले फिस्लिङ कट्यो? ए कस्तो छ अवस्था सर, भयावह छ कि के छ है? मुगलिन अझै आइपुगे छैन?
फिस्लिङको पुलै सुमसुम भयो।
फिस्लिङको पुललाई छुमछुम भएको छ अरे।
फिस्लिङको पुल भनेको त लास्ट डेन्जर हो त यार।
हो र फिस्लिङको पुल भने त उसको होइन, मुगलिनको, मुगलिनभन्दा अलि अगाडिपट्टि कुरिन्टार भन्ने साइड
मुगलिनको अलिकति माथितिर।
एरिया सानो भएर हो कि
त्यहाँ खोँचो छ नि त, यहाँ आउँदा यो फैलिन्छ,
साँगुरो त छ, साँगुरो त छ।
त्यो जुगेडीको पुल पनि जाला जस्तो छ यार त्यसो भने त
फैलिँदाखेरि
त्यो जुगेड त
है।
त्यो त होचो छ।
धेरै नजिक छ नि जुगेडीको त।
के छ लेटेस्ट अपडेट?
त्यो पुल त लास्टै नजिक छ।
ठिक छ राजा, अहिले भर्खर मुगलिन प्रहरीलाई फोन गरेका थियौँ हामीले। फिस्लिङको पुललाई चाहिँ लगभग लगभग छुने अवस्थामा छ अरे, फिस्लिङबाट अगाडि लाग्यो
म पनि टिकटक अन गरेर दाइले लाइभ गर्नु पऱ्यो क्या।
सबैजनाले फलो गर्नुहोला।
भन्ने कुरा चाहिँ मुगलिन प्रहरीबाट जानकारी आएको छ।
हामी तुरुन्तै यो लाइभ मा अहिले जम्मा 19% मात्र छ।
जताततै जानकारी त सबैले गराइराख्नु भएको छ, हजुरहरूको मिडियाबाट,
मैले तपाईँहरूलाई
यता
हाम्रो अब
सतर्कता अपनाउन भनिराख्नु भएको छ।
हेर्नु न, देवघाटमा पनि जान्छ होला यार
पर्सनल फेसबुकहरूबाट पनि भइराखेको छ। सचेत बनाउने हो। कतिपय व्यक्तिहरू अघिल्ला सबैलाई माथि लिएर गएको थियौँ, अहिले फेरि तल आउनुभयो,
है, देवघाटको पुल नि जान्छ होला हेर्नु न,
हामी यो तपाईँलाई
यो भागभाग हुन्छ
भर्खरै खिचेर लिएर आएकै मैले।
तुरुन्तै म लाइभ तपाईँहरूलाई प्रसारण गर्नेछु।
आग्रह गर्छौँ। र तपाईँहरूलाई पनि एउटा आग्रह छ कि सम्बन्धित ठाउँमा यो पुललाई चाहिँ सकेसम्म।
यो पानी बाढी आइसकेपछि
हजुर हजुर
15 मिनटमा आउँछ भन्नुभएको छ। ठिक छ, आइपुग्छ त्यहाँ 15-20 मिनटमा आइपुग्छ।
पुल लगाएर के काम भने अर्को छ है त्यो पुलहरू।
अबको 15-20 मिनटमा चाहिँ बाढी को त्यो सुरुवातको चाहिँ जुन छाल छ त्यो चाहिँ 15देखि 20 मिनटमा आइपुग्छ।
लाइभ यहीँ गर्न पर्छ दाइ यार।
यो जानलाई चाहिँ
म ठ्याक्कै त्यो समयमा चाहिँ तपाईँहरूसँग लाइभमा जोडिन्छु यदि यो अफ भयो भने।
माटोले
त्यो भावनाले यो लाइभमा सबैले आइडी फलो गर्नुहोला ताकि तपाईँहरूलाई माथि सर्नु ठुलो छ भन्नुभएको छ। ठिक छ, ठिक छ, हामी एकदमै सुरक्षित ठाउँमा जानको लागि रेडी छौँ। यो व्यावसायिक ट्याङ्कीहरू यहाँबाट सार्ने क्रम जारी छ। यो विपदबाट, यो प्राकृतिक विपदबाट कसैले पनि ज्यान चाहिँ
पुललाई त पुलमा चाहिँ सवारी साधन रोक्नु पर्यो।
ठिक छ सर, ठिक छ, आराम छ नि। ओके ओके, म लाइभमा देखाउँछु, तर यसमा अलिकति चार्जको समस्या छ।
जति पनि नारायणी पुलमाथि गाडीहरू अहिले एकदमै धेरै देखिएको छ।
म तपाईँहरूलाई लाइभबाट
गैँडाकोटको गैँडाकोटतिरै रोक्न सकियो र बजारको बजारतिरै रोक्न सकियो भने मानवीय क्षति भोलिको दिनमा त्यो पछ्ताउन नपर्ला, हामी आग्रह गर्न चाहन्छौँ।
यतापट्टि हेमलाल दाई हुनुहुन्छ, यतापट्टि धेरैजना यो
धेरैजनाको यो सामाजिक सञ्जालबाट भिडियोहरू त पोस्ट भइसकेर राखेका छन्।
सामाजिक अभियन्तादेखि लिएर अरू धेरैजना जोडिनु भएको छ। उहाँहरूले कुन ठाउँ हो भन्नुभएको छ धेरैजनाले।
म पनि बिहान करिब 9 बजेदेखिबाट यही नारायणी किनारमा तपाईँलाई र यहाँ रहेका जति पनि व्यक्तिहरू थिए तिनीहरूमाथि पब्लिक भाग्ने तयारी गर्नुहुन्छ र त्यो ठुलो आउँछ, त्यसपछि चाहिँ यहाँ भाग्नै पर्छ।
यो चाहिँ यो पुलको गाडीहरू सबैभन्दा चाहिँ रिक्स मैले देखिरहेको छु। यो पुलको गाडीहरू कति छ चार्ज भन्नुभएको छ, 18% मात्र छ। म तपाईँले त्यताबाट यो चार्ज पठाउन मिल्दैन होला होइन,
उहाँहरूले सचेत रहनुहोस्, घरबाट नदी कत्रो आएछ, कस्तो छ नदी भनेर हेर्न नआउनुहोस्।
त्यस्तो टेक्नोलोजी छैन है। त्यहाँ एकजनाले चाहिँ डेन्जरियस, एकदमै डेन्जर छ यसको।
म यो आग्रह
यो तपाईँलाई म एउटा एकदमै ताजा जानकारी गराउन चाहन्छु। अघिल्लो वर्ष पनि यहाँनिर भएको यो बुद्धको जो मूर्तिको टाउको छ, त्यो टाउकोसम्म चाहिँ पहिलेदेखि नै पानी आइराख्ने गरे हो होइन। त्यतिसम्मको चाहिँ मा चाहिँ हुने क्षतिहरू सामान्य सामान्य नै थियो, तर अहिले चाहिँ निकै धेरै ठुलो भए हुनाले अगाडि योभन्दा अगाडिको धेरै पुलहरू पनि बगाइसकेको हुनाले चाहिँ यो एकदमै धेरै जोखिम र रिस्क मानिएको छ।
अहिले देख्न सकिन्छ गौतम बुद्धको मूर्ति चाहिँ यहाँ छ, पनि छैन अहिले। त्यही भएर पनि
तपाईँले विभिन्न सूचना विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत र सुरक्षा निकायका विभिन्न
प्रहरीले सबैजना गइदिनुहोस् के गइदिनुहोस्, माथि गइदिनुहोस्, माथि गएर हेरौँला।
पेजहरूबाट तपाईँहरूले जानकारी पाइसक्नु भएको छ।
एकचोटि भनेको मानौ न, हामीले मानेन भने कसले मान्छ त नि?
कृपया हामीले तपाईँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ।
सबैजना एकचोटि माथि गइदिउँ त।
सबैजना सजग र सतर्क रहनको लागि अनुरोध गर्न चाहन्छौँ।
यत्रो आग्रह गर्दाखेरि त
अब 15देखि 20 मिनटमा यो बाढी चितवनको नारायणी नदीमा आइपुग्दैछ। यहाँनिर यो नारायणीको बहाव हेर्नको लागि आउनेको ठुलो सङ्ख्या छ र हामीलाई यो नारायणी पुलबाट चाहिँ निकै धेरै जोखिम हुने हो कि भन्ने एकदमै डर छ। बाई the way, यदि त्यो भगवान्को कृपाले नहोला होइन, तर पनि हामीले कुनै पनि भगवान् भन्नुहोस्, अल्लाह भन्नुहोस् होइन, ईश्वर परमेश्वर जे जेलाई हार गुहार गरे पनि प्राकृतिक विपदबाट चाहिँ कोही पनि बच्नेवाला छैन जसले लापरवाही गर्छ होइन। यो प्राकृतिक विपद भूकम्प भयो, बाढी पहिरो भयो होइन, हावाहुरीबाट होइन, सुनामीबाट चाहिँ अहिलेसम्म कहीँ पनि त्यो खालको चाहिँ उ छैन होइन। यसबाट बच्नको लागि सतर्कता अपनाउने भन्दा बाहेक अरू केही पनि उपाय छैन। त्यो भए हुनाले चाहिँ सबैजना सजग रहनुहोला। यदि केही कसै गरी यो नारायणी पुलमा क्षति भयो भने चाहिँ पूर्व पश्चिम राजमार्गको यो एउटा मात्र ओहोरदोहोर गर्न मिल्ने पुल होइन। यो यदि यसमा कुनै खालको क्षति भयो, हिँड्न मिल्ने लायकको भएन भनेदेखि चाहिँ त्यसले धेरै ठुलो चाहिँ नोक्सान गर्ने, धेरै चाहिँ जनताहरूले चाहिँ दुःख पाउने हुन्छ। त्यो भावनाले यसमा अहिले तत्कालको क्षति रोक्नको लागि मात्र भए पनि नारायणी पुल हो अहिले मैले तपाईँहरूलाई देखाउँदैछु। यदि यो पुलको आवत जावत अबको 10 मिनट पछिबाट बन्द गरियो भने पनि धेरै ठुलो चाहिँ जोखिम हुन, मानवीय क्षति, धनजनको क्षति हुनबाट जोगिन सक्छ। हामीले यो कुरा जानकारी गराइरहेका छौँ तपाईँहरूलाई लाइभबाट। सुरक्षाकर्मी निकायबाट पनि निकै धेरै मेहनतहरू गरिराख्नु भएको छ। यो धनजनको क्षति नहोस् भन्नको लागि प्रहरी प्रशासन, आर्मीको हेलिकप्टरहरू सबै उद्धारमा जति पनि आर्मीको हेलिकप्टरहरू छ त्यो सबै चाहिँ अहिले उडानहरू गरेर विभिन्न ठाउँमा राहतको लागि पठाइसकेको छ, उद्धारको लागि पठाइसकेको छ भन्ने हामीले हेर्न सक्छौँ।
जाऊ, चारचोटि भयो मैले गयो गनेरै म आएको यहाँ।
सबै साथीहरूलाई
जाउँ जाउँ।
प्रहरी प्रशासनबाट निकै धेरै मेहनत गरिराख्नु भएको छ। यो टहराहरू हटाउँदैछौँ यहाँ।
काममा सहयोग गरेर कसरी के सकिन्छ त्यो सहयोग पुर्याउन सकिन्छ भनेर भन्नुभएको छ।
यो सबैले सहयोग गरौँ है त यसलाई हटाउनको लागि।
तल जाला, तल जाला, तल तल जाला।
ओइ उचालेर कुनामा बाँसले माथि सार्दै तान्दै गरौँ।
बाहुबली।
ओके, लाइभमा डबल ट्याप गरेर सबैजनाले लाइभलाई जति भन् सक्यो त्यति धेरै फलो गर्नुहोला। हामीले तपाईँलाई अन्तिम पटक लाइभमा हामीले प्रत्यक्ष बाढी आएको देखाउँदैछौँ। यतापट्टि धेरैजनाले हामीले यो धनजनको क्षति हुनबाट जोगाउनको लागि यो सार्दैछ। प्रहरी प्रशासन, स्थानीय र विभिन्न सङ्घ संस्था क्लबबाट युवाहरू खटिराख्नु भएको छ। हामीले सूचना सम्प्रेषण गरिरहेका छौँ। केहीजनाले यसलाई हटाउनको लागि मेहनत गरिराख्नु भएको छ भने अरू राहत जम्मा गर्ने अथवा हामीसँग के कति चाहिँ रकम सङ्कलन छ हाम्रो सङ्घ संस्थाहरूमा, त्यो सबै रकम चाहिँ हामीले यो उद्धारमा चाहिँ खटिएर त्यो चाहिँ वितरण गर्ने, उद्धारमा जोडिने। पहिलेदेखि पनि हामीले तिरपालहरू, खानेकुराहरू यो चाहिँ हामीले जो प्रायः जस्तो गरिरहेकै हुन्छौँ होइन। हामीले त्यो भावनाले चाहिँ ओके लाइभलाई सेयर गर्नुहोला। र यो पारिपट्टि एकदमै धेरै रिस्क छ। यो गैँडाकोट एरियामा जति पनि हुनुहुन्छ कृपया सजग रहनुहोला। हामीले देखिरहेका छौँ तपाईँहरू यो लाइभ हेर्दै हुनुहुन्छ भने अलिकति माथिपट्टि सर्दिनु होला। यो एरिया निकै जोखिम एरिया हो। अहिले मैले तपाईँलाई बाढी आइसकेपछि पनि देखाउने छु यो एरियामा के कति के कसो भयो भनेर। यहाँनिर यो क्रुज छ होइन। लोकेसन हामी अहिले चितवन नारायणघाटबाट छौँ, नारायणी किनारबाट, नारायणी किनारमा नारायणी पुल हो यो। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू यदि नारायणघाटमा आउनु भएको छैन भने, पहिलोचोटि देख्दै हुनुहुन्छ भने यो नारायणी किनारको पुल हो। यो पूर्व पश्चिम मेची महाकालीको यो एकमात्र ओहोरदोहोर गर्ने पुल हो। योभन्दा अर्को वैकल्पिक पुल छैन। त्यो भावनाले यसमा कुनै खालको पनि धनजन अथवा कुनै खालको पनि क्षति नहोस्, हामी यो प्रार्थना गरौँ। तर अब दैवमाथि अनि त्यसपछि भवितव्यमाथि, कुनै पनि प्राकृतिक विपदहरूमाथि हाम्रो केही लाग्दैन। त्यो भावनाले हामीले गर्ने भनेको सजगता मात्र अपनाउने हो, सजग मात्र हुने हो। त्यसैले सबैले लाइभलाई फलो गर्नुहोला। यो आइडीमा हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ अघि नैबाट। प्रहरी प्रशासनले अनि विभिन्न सङ्घ संस्था, सामाजिक सञ्जालहरूबाट अनि पत्रकारहरूले सबैले चाहिँ अपडेट गराइराख्नु भएको छ।
त्यो गाडीहरू हटाउन के अरे उसलाई वडा केटाहरूको नम्बरहरू छैन।
ल यहाँनिरबाट चाहिँ यो आउने हो। तपाईँहरूले देख्दै गर्नुभएको यो ठाउँ चाहिँ देवघाट पर्छ। यो माथिल्लो भेग चाहिँ देवघाट हो। देख्दै गर्नुभएको यो माथिल्लो भाग चाहिँ तनहुँ पर्छ। र यतापट्टि देव हो। एकछिन पुल अबको एकैछिनमा चाहिँ पुल खाली भएन भने के के हुन्छ म तपाईँलाई जानकारी गराउनेछु। लाइभ हेर्न सक्नुहुन्छ। मुगलिन पनि आइपुगेको छैन भन्नुभएको छ। हेलो हेलो, के छ खबर? आराम हुनुहुन्छ?
राजा के छ खबर? सरी है, मुगलिन आइपुग्यो अरे, मुगलिन आइपुग्यो अरे।
ओके, सबैजनालाई अहिले हामी यो बाढीबाट सुरक्षाको लागि, सुरक्षा सतर्कताको लागि हामीले अपडेट गराइरहेका छौँ लाइभबाट।
मुगलिनमा बजारको मान्छेलाई पनि माथि सुरक्षित बस्नु पाइँदैन। यो के पुललाई हामीले भन्नु पर्यो कि?
पुललाई अलिक व्यवस्थापन गर्नु पऱ्यो भन्नु पुललाई वरिपरि रोक्नु।
त्यही त हेर्नु त गाडी त्यहीँ छन्। अब यो 10 मिनटमा यहाँ आउँदाखेरि त यस्तो विषममा आएको छ अरे कि तपाईँको कल्पना गरी साध्यै छैन।
अब आउनै लाग्ने बेला भइसकेको छ।
हो त नि।
सबैजनालाई हेर्न आतुर होला होइन, देख्नको लागि पनि आतुर हुनुहुन्छ तपाईँहरू, प्रत्यक्ष हेर्नको लागि आतुर हुनुहुन्छ, आतुर हुनुहुन्छ तपाईँहरू, प्रत्यक्ष हेर्नको लागि आतुर हुनुहुन्छ। मैले जान्दछु। पुल खाली गराउँछ, पुल खाली गराउँछ है।
जानु जानु जानु, रोडभन्दा माथि जानु सबैजना, जानु त। जाऊ जाऊ जाऊ, रोडभन्दा माथि गएर बनाउने लाइभ, ल जाऊ।
ओके, यातायात रोक्छ, एकछिनमा रोक्छ, एकछिनमा जानकारी। पारीको माथि पुरै सफा पार्दै आएको छ है, सफा पार्दै आएको छ है भन्नुभएको छ। काट्नु त काट्नु, मुगलिन आइपुग्यो बल्ल। ओके, कुन ठाउँ हो भन्नुभएको छ? हामी यो नारायण घाटबाट छौँ है त, नारायणी किनबाट। नेट अलिकति स्लो भएको हो यो नेट स्लो चाहिँ फोन आएको आइ गरेँ कि आफू सुरक्षित ठाउँमा जानु भनेर हो र परिवारको सदस्यहरूले मलाई चाहिँ आफू पनि सुरक्षित रहनको लागि अनुरोध गरिराख्नु भएको छ। र हामी यहाँबाट भागेर गाडी घाँटी सुक्यो, त्यहाँसम्म ठुलो आउँदैन भरिसक्यो हो र। जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। यो हामी नारायणी किनारबाट छौँ है त। ओके, हामीलाई करिब 6000 जनाले हेर्दै हुनुहुन्छ। सबैजनालाई लाइभलाई सेयर गर्नको लागि पनि अनुरोध गरेँ र फलो पनि गर्नुहोला यस्तो खालको अपडेटहरू। अब यो बाढीले दुर्घटना अथवा क्षति गराएको ठाउँमा राहतहरू लिएर हामी जानुपर्ने हुन्छ। राहतमा पनि सबैजना जसरी अहिले लाइभमा जोडिनु भएको छ त्यसरी नै थोरै थोरै चाहिँ सहयोग जुटाएर चाहिँ राहतमा पनि सबैजना जोडिनु होला। जोडिन्छौँ, हामी नेपालीहरू निकै कोमल मनको छौँ। हामी सबैले सेवा गर्ने हाम्रो भावना चाहिँ पहिलेदेखि नै कुनै खालका पनि विपदहरूमा विशेष गरी चाहिँ विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अनि नेपालमै बसेर काम गरिराख्नुभएका मनकारी मनहरूले निकै धेरै सहयोगहरू गरिराख्ने गर्नुहुन्छ। कसैले 5वटा तिरपल पठाउने गर्नुहुन्छ, कसैले चाहिँ 2 बोरा चिउरा पठाइदिनुहुन्छ, कसैले चामल पठाइदिनुहुन्छ, कसैले तेल पठाइदिनुहुन्छ। हामीले यो चाहिँ पहिलेदेखि नै जम्मा गर्ने अनि त्यसपछि घटनास्थलमा गएर चाहिँ सम्बन्धित पीडितहरूलाई राहत चाहिँ दिने गरिरहेका छौँ। त्यो भए हुनाले यो खालको सामाजिक कार्य हामीले नेपालमै बसेर गरिरहँदै गर्दा सबैजनाले सहयोग गरिराख्नु भएको छ। हामी यहाँनिरबाट यो लाइभ प्रसारण गर्दैछौँ। 6000 जनाले हामीलाई हेर्दै हुनुहुन्छ र करिब नारायणी पुलको नजिक नजिक हामी छौँ। नारायणी पुलको हाइट बराबर को अरू दुईवटा पुलहरू चाहिँ योभन्दा अगाडि माथि बगाई फुर्के खोलामा र धादिङमा चाहिँ दुईवटा पुल बगाइसकेको भनेर जानकारी आएको छ। आफूले देखेको मात्र, सुनेको भन्दा पनि देखेको मात्र कुराहरू जानकारी गराइदिनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र झुटो समाचारहरू सम्प्रेषण कसैले पनि नगर्नु होला। झुटो कुराहरू कसैले पनि नलेख्नु होला। रेका कुरा कहिले पनि सामाजिक सञ्जालमा नलेख्नु होला। रेका कुराहरू राख्दा त्यसले अझै बढी त्रसित गराउने होइन, अझै बढी चाहिँ डर बढाउने काम गर्छ। त्यो भावनाले आँखाले प्रत्यक्ष देखेको भन्दा अरू सूचनाहरू चाहिँ सम्प्रेषण नगर्नको लागि, नपोस्ट गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु। हामी नारायणी किनारबाट छौँ। नारायणी किनारमा यहाँनिर सबैलाई हटाइसकिएको छ। हामी अघि त्यो ठाउँमा थियौँ, त्यहाँबाट हामी माथि आइसकेका छौँ। यहाँनिर प्रहरी प्रशासनबाट निकै राम्रो पहल कदमी भइराखेको छ। प्रहरी प्रशासनले यहाँनिरबाट सबैलाई हटाउने कार्य भइराखेको छ। यो निकै राम्रो कुरा हो। हामी यहाँ छौँ यो नारायणी पुलमा। नारायणी पुल वरिपरिबाट हामीले यो तपाईँलाई भिडियो देखाउँदैछौँ। सबैजनालाई सतर्क रहनको लागि अनुरोध गर्न चाहन्छु। म यतापट्टि अर्को ठाउँमा गएर वार्निङ आयो भाइ भन्नुभएको छ। वार्निङ त अघि नैदेखि छ। र यो भिडभाड चाहिँ नियन्त्रण गर्नको लागि प्रहरीले राम्रो पहल कदमी गरिराख्नु भएको छ। त्यो एकदमै सम्मानजनक छ। हामीले बाढी आउने बेलामै ठ्याक्कै म तपाईँहरूलाई चाहिँ थप लाइभबाट प्रत्यक्ष देखाउनेछु। म यसलाई अलिकति यो मोबाइल चार्ज गर्ने मेसोबाट मिलाउँछु।
लाइभमा
लाइभमा छौँ हामी। मोबाइल चार्जर छ र
छैन मेरोमा बस्नु,
यसबाट लाइभ हाल्नु, के अरे चार्ज यसमा हाल्नु पर्छ। मैले बोकेर आइनँ,
मेरो टिकटकबाट बसेको
त्यसबाट त फेरि धेरैलाई जानकारी नै हुँदैन। कुन्दन भाइ
गरेपछि भइहाल्छ।
वार्निङ गर्ने, वार्निङ त दिइसकेको छ। म तपाईँलाई प्रत्यक्ष जाने पुल कटिसक्यो, त्यो गाड पुल कटिसक्यो भन्नुभएको छ। हो र? क्या भएका कुकुरहरू पनि निकालिदिनु। कुकुरहरू पनि प्रशासनले निकालिरहेको छ है।
कहीँ पुगेछ र
जनावर सबैलाई हटाउँछ। ए मुगलिनबाट आउँदा मुगलिनबाट आउँदा
न्युजबाट
ओहो, कसरी मिलाउने यार?
देखाइदिनु न यसो।
चार्जर छ? हो हो। ए मेरो त्यहाँ गाडीमा लिएर आउन त चार्जर। म एकछिन यसलाई चार्जमा राख्छु होइन, त्यसपछि तपाईँहरूलाई म अझै बढी अपडेट गराउँछु। प्रत्यक्ष देखाउने मैले कोसिस गरिरहेको छु तपाईँहरूलाई लाइभ। देखेको कहाँ हो भन्नुभएको छ। हामी यो चितवन नारायणघाटबाट छौँ। नारायणघाटमा बाढीको एकदमै प्रभाव छ यो एरियामा।
अलिकति चार्जमा राख्छु है त, फलो गर्नु होला, सबैजनाले फलो गर्नु होला। म प्रत्यक्ष तपाईँहरूलाई यो बाढीको प्रभाव देखाउनको लागि बिहानैदेखि निरन्तर खटिराखेको छु। हाम्रो धेरै साथीहरू चाहिँ उद्धारको लागि अनि राहत जम्मा गर्नको लागि विभिन्न ठाउँमा खटिराख्नु भएको छ। चार्जर पाइयो है। अब म यसलाई यसो छ्यास्स चार्जमा राखेर धादिङमा लाइभ हेर्ने साथीहरूले धेरै भन्नुभएको छ। ए हो र, अब हामीले प्रत्यक्ष जे हुन्छ होइन त्यसलाई नै बढी विश्वास गर्नु पर्यो है। एकछिन यसलाई चार्ज हाल्नु पर्यो है। हजुर, आधा घन्टा लाग्छ अझै भन्नुभएको छ हो र। के छ दाइहरू, खबर ठिक छ? यहाँबाट पनि देखिन्छ।